खतम फास्टमा यो सिङ्गापुरलाई छोडेर अब इन्डोनेसिया जानलाई। र इन्डोनेसियन रुपियाँ। हेलो नमस्ते अनि गुड मर्निङ फ्रम सिङ्गापुर हैन। सिङ्गापुरमा लास्ट भिडियोमा हजुरहरूले दुईटा भिडियो हेर्नुभयो होला सिङ्गापुरको, जुन मलेसियाबाट सिङ्गापुर आएको र त्यसपछि अनि सिङ्गापुर आएर सिङ्गापुरको पब्लिक ट्रान्सपोर्टेसनको चाहिँ मैले एक्सप्लोर गर्ने र केही इन्फर्मेसन दिने जस्तो चाहिँ कामले गरेको थिएँ भने यहाँ जुन लुगा मेरो नेपालदेखि लाएर आएको लुगा धोइएको थिएन, त्यो लुगा यहाँ धुन थालेको छु कि लुगालाई यहाँ धुनलाई हालेको छु। $4 चाहिँ नि म्याक्सिमम् म्याक्स लोड 7 kg भनेको छ होइन। वासिङ गरेको $4, $4 भनेको 400। अनि ड्रायर पनि छैन, पुरै प्रेस गरेर निकालिदिन्छ भन्ने हुन्थ्यो। यहाँ एकजना हाम्रो इन्डियन दाजु बस्नु भएको रहेछ, उहाँले युज गर्नु भएको रहेछ। र ड्रायरको चाहिँ $4 लाग्ने रहेछ, फुल ड्राई हुन्छ र प्रेस गरेर निकाल्छ अरे। Kindly use only $1 coin भनेपछि कोइन मात्र लिन्छ यसले, $1 कोइन यहाँ हालिसकेपछि वासरले काम गर्छ। र अब ब्रस गरौँ, मुख धौँ, अनि त्यसपछि नुहाउनु त नुहाइसकिया छ र यो धोइसकेको छ यसले होइन। अब यहाँबाट लुगा झिकौँ र अनि यो ड्रायरमा हालौँ, यो किनभने नेपालबाट आउँदाखेरि बाक्लो बाक्लो लुगा लगाएर आएको थियो नि त, अनि यो अब यहाँ त काम छैन, अब फालौँ कहाँ फालौँ है, बोकेर हिँड्नु परेछ। अनि यो ज्याकेट पनि लगाएर आएको थियो, अनि यसलाई त धोएर क्लिन गर्नु पऱ्यो नि त, बनाइ पनि रहेको थियो कि पसिनाले। र यसलाई अब यहाँ हालौँ पहिला सबै निकालेर। र यहाँ हालियो लुगाहरू। अब यसलाई डोर क्लोज, अनि त्यसपछि आएर कोइन हाल्नु भनेको छ। अब यहाँ कोइन हालिसकेपछि ओके। र यो अब 37 मिनट भनौँ न, 40 मिनटमा यसले चाहिँ पुरै ड्राई गरेर निकाल्छ। 37 मिनट यहाँ कसले कुरेर बस्छ र अब के खाना जानु पऱ्यो कि। र यी क्याप्सुल जुन चाहिँ नि सेभेन वन्डर्स क्याप्सुल होस्टेल यहाँ रहेको छ भने होटल होस्टेल होइन, होस्टेलै हो त्यो, भन्नाले सिङ्गल रुम पनि पाइन्छ पाउन चाहिँ। र यो रोयल इन्डियन रेस्टुरेन्टमा आइरहेको छ कि खानालाई। र यो 100+ इनर्जी ड्रिङ्क र यहाँ थाली कम्बो सेट मगाइरहेको छ। जे मगाए पनि $12 भन्दा कमको केही पनि छैन। $12, $12.50, $12.50। हात धोना ह्यान्ड वास भनेर। र यो भनौँ न, यो चाहिँ भेज र नन भेजको चाहिँ छुट्टै नै सेपरेट नै छ अरे कि भनेर लेखिया छ होइन, लेखिएकै छ। त्यो हुनाले गर्दाखेरि कम्बो सेट खाइदिउँ। गर्मी छ, यस्तो घाम छ, घाममा कहाँ हिँड्नु छ र लुगा धुनलाई हालिएको छ। अब यहाँ खाएर जाउन्जेलमा लुगाको पनि ड्राई भइसक्छ, अनि त्यसपछि अनि अरू प्लान गर्नुपर्छ। अब एकछिन घाममा खाना खाइसकेपछि सुत्दिने, अनि त्यसपछि अरू प्लान गर्ने। र यी थाली सेट आइसकेको छ, मटर पनिर, अनि त्यसपछि आएर यो लालमोहनदेखि लिएर पापडदेखि लिएर अनि नान रोटी शुद्ध आइसकेको छ। अब गपागप खानुपर्छ। र यी खाना खाएर आइयो। खानाको $14.20 रे, राउन्डिङ भनेर 1 सेन्ट पनि खाइदियो। र यहाँ चाहिँ रेडी भएर रेडी भइसकेको छ। अब कसरी निकाल्दो रहेछ हेरौँ है त। Let's see. ओहो हो हो, पुरै तातो बनाइदिएछ त्यहाँ। ज्याकेट त धोएर निकालिदियो, एभ्रिथिङ निकालिदियो नि धोएर। ल, मरिना बे स्यान्ड सिङ्गापुर, जुन पपुलर छ सिङ्गापुरमा, यो म्युजियम मरिना बे स्यान्ड्स हेर्ने अलि माथि गएर अब। र क्रिसमस ट्री पनि सजाइसकेको छ, पुरै आर्टिफिसियल हिउँ देखाएर, स्नो देखाएर। र यो भनौँ न the shops at Marina Bay island, के भन्छ स्यान्ड्स आइल्यान्ड होइन, आइल्यान्ड मात्रै भन्न आउँछ मलाई, म आइल्यान्डमै छु यो एउटा होइन, सिङ्गापुर पनि एउटा आइल्यान्ड नै हो। सही हावा चलिरहेको छ शीतल। र यहाँबाट जुन अघि बोट देखिएको थियो कि बोट आर्टिफिसियल त्यस्तो अब त्यो त होइन है। र यहाँ अब सायद राति पानीको त्यो आउँछ के, पानीको यहाँनिर हाम्रो जस्तै भाटभटेनीतिर हाम्रोमा पनि चलन चल्ती छ नि, पानीको फ्लोराहरू देखाउने अनि त्यसपछि त्यहाँ कलरफुल गर्ने।
र चाहिँ यो सिङ्गापुरको सेन्टर जहाँ चाहिँ भनौँ न सिपहरू र उता लायनको चाहिँ नि पुरै पानीको फोरा फालिराखेको छ है। र क्रुजदेखि लिएर अनि त्यसपछि र यो हेरौँ न, यो अब एप्पलको चाहिँ लोगो राखिया छ है। एप्पलले यो एप्पलको सोरुम जस्तो पनि छ हौ। एप्पलको सोरुम जस्तो छ। एकचोटि आइफोनको प्राइस बुझिदिनु पर्ला जस्तो गएर यहाँ सिङ्गापुरमा कति पर्ने रहेछ। र यो एप्पलको लोगो यहाँ पनि छ होइन। र एप्पलले यो दर बनाएर रहेछ यो बिचमा, र एप्पलको प्रडक्टहरू पाउने होला यहाँ। एकचोटि हेरिदिउँ न, सेक्युरिटी गार्ड त बसि नै हाल्छ, चोरेर लिएर जाला कि भनेर होला। हुन त अब यहाँ सेक्युरिटी गार्ड के क्यामेरा नै क्यामेरा छ। र यहाँ जे होस् भनौँ न, एप्पलको टन्नै आइफोन राखेको छ, तर प्राइस राखेको छैन, बेच्न राखेको होइन जस्तो लाग्यो मलाई। यो आइफोनको भण्डारमा आयो, भण्डारमा। र भनौँ न price पनि यहाँ लेखेको रहेछ, बेच्नेको लागि राखेको रहेछ।
这边 拿来哈，这 边 看这个。
यो चाहिँ $949 रहेछ, $949,
这个吗？哦，是买鸡而已嘛，哈。对吗？online 买啦，online 买又比较便宜。
$1099, यो चाहिँ Singapore dollar हो। भनेपछि 1 लाख पऱ्यो भनौँ न, नेपाली 1,10,000 पऱ्यो। 14 प्लसलाई, 15 प्लसलाई 1250, भनेपछि 1,25,000 पऱ्यो। 15 प्लसलाई, 15 प्रो म्याक्स चाहिँ कहाँ छ? 15 प्रो म्याक्स पनि हेरिदिउँ। यो 16 प्रो म्याक्स हो, यो 16 प्रो म्याक्सको 16 प्रोलाई 1599 भनेपछि 1,60,000 पऱ्यो, 1,60,000 पऱ्यो। यो चार्ज गरिरहेको छ, अरूकै चार्ज गरे होला। यो 16 प्रो म्याक्स यहाँ छ त। 16 प्रो म्याक्स लिने हो भने 16 प्रो म्याक्स 1899, 1,90,000, जुन नेपालमा पनि आउँछ। $1899 सिङ्गापुर भनेपछि 1,90,000, 1,90,000, 2 लाख। अब यसमा फेरि त्यो पनि जोड्ने होला नि त यहाँको। अब यो भनौँ न नेपालमै पनि 1,90,000 भनेपछि 2 लाख त 16 प्रो म्याक्स आफूले स्टोरमै भनौँ न भ्याट तिरेर किन्यो भने 2,26,000 30,000मा आउँछ। र बाहिरबाट लियो भने भ्याट नलिकन लियो भने पनि 1,90,000 2 लाख त बाहिर आउट मार्केटमा 1.90 2 लाखसम्म 16 प्रो म्याक्स नै आउँछ होइन। सेम हो प्राइस, यहाँ किन्नुपर्छ भन्ने जरुरी नै छैन क्या। र यो मुनि आयो, मुनि पनि ठुलो मार्केट रहेछ है, अर्मानी एक्सचेन्ज होइन। यो सानोतिनो पैसाले हुने मार्केट होइन, यो भयङ्कर ठुलो मार्केट हो। र जुन मैले अघि माथिबाट बोट देखाएको थिएँ नि, त्यो बोटको चाहिँ रमाइलो हेर्नलाई यहाँ जान सकिन्छ है। तलबाट के अन्डर त्योमा कनेक्ट गरिदिएको छ कि यसलाई हेरौँ न। त्यो अघि हामी त्यो बिचको त्यसमा छिरेका थियौँ एप्पलको, त्यसपछि त्यहाँबाट तल आयौँ, तल आइसकेपछि यो यसमा आइपुग्यौँ कि जहाँ चाहिँ अघि बोटिङ गरेको या खाने होइन, अनि धेरै छ। र यो अब मान्छे नआइदिए यहाँ पसल यत्रो खोलेर यहाँ यत्रो भाडा तिरेर खोलेको पनि फेरि उठ्नु पऱ्यो होइन, मान्छे त नआउने कुरै भएन। त्यस्तै भिभिआइपीहरू आएर बस्छन्, खान्छन्, भइहाल्छन् नि। र यहाँ भनौँ न आर्ट साइन्स ग्यालरीदेखि लिएर अनि स्यान्ड्स थिएटर पनि रहेछ। गजब छ नि सिङ्गापुर। पैसो चाहिँ 2-4 लाख लिएर आउनुपर्छ, पैसा सिद्धिनलाई एक दिन पनि लाग्दैन। ताल पऱ्यो भने एक घन्टा पनि लाग्दैन 2-4 लाख पैसा सिद्धिनलाई। र यहाँ चाहिँ purchase your tickets online, opening hours daily 11 AM to 9 PM रहेछ। Entry with badge, entry with tote bag र $12 र स्यान्ड्स लाइफस्टाइल मेम्बर्स भनेर यो चाहिँ अनलाइनबाट गर्न सकिने रहेछ बच्चाहरूको लागि स्पेसली। र यहीँ बच्चाहरूले खेलिरहेछन् नि उफ्रेर होइन। यो चाहिँ बच्चाहरूको लागि एउटा इन्टरटेनको लागि भयो भने यहाँ हेरौँ न, यहाँ खाना खाने लाइन लागेको छ र रेस्टुरेन्टहरू हरेक किसिमको रेस्टुरेन्टहरू, स्टारबक्स कफीको यहाँ छ पपुलर होइन। र यो B3 level, base 3 level के B2, B1, B1 टपमा थियो, B2मा आयौँ, यो B3 level भयो। B3 लेभलमा के रहेछ? ए यहाँ त पार्किङ मात्रै रहेछ, केही पनि छैन यहाँ। लेभल पार्किङ रहेछ, बेसमेन्ट 3 भने हो त्यो है। B2 पनि पुरै मेरो भ्याइयो, B1 पनि भ्याइयो। अब जुन लाइनको मुखबाट पानी छुवा आएको ठाउँमा जाउँ न एकचोटि होइन। र भनौँ न अघि त्यो गोल त्यो एप्पलकोबाट छिरेर भित्र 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 कति संसार छ, कत्रो संसार छ बसेको छ है। त्यहाँबाट यो आर्ट साइन्स म्युजियम भएको ठाउँमा आइपुग्यो। यहाँ हेरौँ न, इन्ट्रान्स फ्री छ कि के छ, नत्र आर्ट साइन्सको म्युजियम पनि हेरिदिउँ। र अनि हेरौँ न त्यहाँ त्यो खेल्न पनि पाइन्छ, कति अल्को छ यार त्यो, तर पुरै सेफ्टी छ त्यो ठाउँमा चाहिँ होइन। हाम्रो मेला लागेको बेलामा नेपालमा हुने जस्तो कति अल्को छ, यसरी टाउको माथि गरेर हेर्नुपर्छ क्या होइन। र यो आर्ट साइन्स म्युजियम भयो भने हेरौँ नि है, सबभन्दा पपुलर यो मरिन। वाउ यार, यो स्काई कति अल्को छ, त्यहाँबाट यहाँ सिङ्गापुर पुरै देखिन्छ त यार। त्यहाँ जानलाई पनि टिकट चाहिन्छ होइन। त्यो Marina Bay Sands hotel something होटलहरूदेखि लिएर के के यसैमा थियो नि त, हामी यसैबाट माथि जान सकिन्छ। र यहाँ हेरौँ न, यो पुल छ है, कस्तो डिजाइनको पुल बनाएको छ क्या, पुल पनि सही बनाएको छ यार। यो पुलको डिजाइन हेरौँ न, पुलको डिजाइन। र यहाँबाट फोटो खिच्नको लागि, साइट सिनको लागि होइन, सही छ यार। यसै मान्छे सिङ्गापुर भनेर मरिहत्ते गर्ने हो र, यहाँ छ केही र त गर्छन् नि यार। हेरौँ न यहाँलाई यस्तो छ क्या। र यो बिल्डिङ मैले अघि पनि देखाएको थिएँ है, पुरै हेरौँ न जहाज जस्तो माथि डिजाइन बनाएको छ, तलबाट तिनवटा बिल्डिङ आएको छ। माथि गएर हेर्न पाए चाहिँ हुन्थ्यो। टिकट अहिले पाउने हो कि नपाउने हो, टिकट बुक गर्नुपर्छ जस्तो लाग्छ मलाई। र जे होस्, अब यो हावा चलेको छ है। अन्तिम भनौँ न सिङ्गापुरमा 2 दिन 3 दिन भए पुग्छ कि। हिजो बिहान आइपुगेको थिएँ, हिजो दिनभरि एक्सप्लोर गरिहालेँ। लास्ट भिडियोमा हजुरले दुईवटा भिडियो हेरिहाल्नुभयो। मलेसियाबाट सिङ्गापुर आएर सिङ्गापुरमा चाहिँ नि यहाँको पब्लिक ट्रान्सपोर्टेसनबाट चाहिँ नि पुरै पूर्वदेखि पश्चिमसम्म डाउन टाउन होइन एभ्रिथिङ घुमेको। र आज अब यही एक्सप्लोर गर्दैछु। र यो फेरि यहाँबाट चाहिँ राम्रो भ्यू आयो होइन भने अब उहाँ पर जाँदैछु कि यहाँ ठ्याक्कै यहाँबाट देखिन्छ यो लायनको है। यहाँबाट त एन्टीलाइट पऱ्यो हुनाले राम्रोसँग देखिएको छैन। र त्यो लायनको मुखमा गएर एउटा फोटो नखिचिकन त भएन, फेरि सिङ्गापुर आएको भनेर फेरि थाहा हुँदैन नि त त्यहाँ गएर फोटो नखिचिकन होइन। त्यस्तो चाहिँ रहन्छ भने यो पुल सही छ। पुलको राति यहाँ हेर्नु बत्ती बल्छ क्या, एउटा रातिको लागि बत्ती बल्ने सिस्टम डिजाइन यहाँ पुरै नाइटमा आयो भने चाहिँ यहाँको लाइटिङले नै यो पुरै सिङ्गापुर पुरै यो भनौँ न यहाँको सेन्ट्रल यो एरिया यो भाग पुरै चाहिँ जगमग जगमग हुन्छ क्या। र यहाँ सिङ्गापुरमा पनि डोजर काण्ड भइरहेको रहेछ, अझै काम गर्दैछन्। अब यहाँ यतिमा भनौँ न यो समुद्रको चाहिँ यो समुद्र यो एउटा यो भनिहाल्यो नि, सिङ्गापुर पनि एउटा आइल्यान्ड हो, धेरै आइल्यान्डहरू यहाँ मिलिएको छ होइन। समुद्रको बिचबिचमा छ होइन। तिनीहरूले गर्दाखेरि हेर्नु न, समुद्रमा पानी भरेर ढलान गरेर यसलाई अब टेक्नोलोजी हेरौँ न, यहीँ यसरी चाहिँ यो राखेर बनाउन थालिएको छ। यिनीहरू सबै बनाएको पनि त्यही समुद्रमै बनाएको हो क्या। र डोजर काण्ड भइरहेको छ यहाँ। र गर्मी जस्तो छैन अहिले चाहिँ, ठिक्क ठिक्कै 17-20 भइसक्यो। घाम अझै यहाँ हुनुहुन्छ। र अब लगभग लगभग भनौँ न त्यहाँबाट 1 किलोमिटर हिँडेपछि यो पारिपट्टि जुन चाहिँ नि मेरी लायोन पार्क भन्छ, लायोन पार्क होइन। फुड डेलिभरी पनि यस्तो सही छ त। र हेरौँ न, यो चाहिँ आउटडोर थिएटर भनेर यो थिएटर रहेछ। त्यहाँ हाम्रो दिदीबहिनीहरू चाहिँ जस्तै हाम्रो उता पनि गाउनुहुन्छ नि, गीत गाएर बस्नुहुन्छ, त्यस्तै गीत गाएर बस्नु भएको छ। अगाडि त्यो देखिया छ। यहाँ सम्पूर्ण यो बिजनेस बिल्डिङहरू भनौँ न, कमर्सियल बिल्डिङहरू, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको, HSBC, DBS, के के हो के के हो सम्पूर्ण यहाँ चाहिँ रहेको छ भने पानी पिउनु पऱ्यो कि घाम चर्को छ, पानी पिएर टक्क मिलाउनु पऱ्यो नि शरीरको तापक्रम। र यहाँ $1.50 यति, यो पानीको $1.50, पानी अनुसार फरक फरक छ के। र यो $2 हेरौँ न, $2 वाटर भनेर $2को यो पानी पनि पियो। अघि त्यहाँ केटो रहेनछ, बोतलमा चाहिँ लिन खोजेको। र यहाँ यी मान्छेहरूको भिड यहाँ देख्न सक्छौँ। यी मेन यो सिङ्गापुरको सान, सिङ्गापुरको चाहिँ मेन टुरिस्ट एट्र्याक्सन एरिया यो यति रह्यो भने अरू जुन हिजोको मैले बसको अनि त्यसपछि ट्रेनको अनि त्यसपछि नाइट मार्केट जुन मार्केट तिनीहरू चाहिँ त्यस्तो चाहिँ भयो। र यो पानी स्मुथ छ, पानी घाँटीबाट मजाले जान्छ बाबु भनेर 250 एमएलको पानीलाई, हुन त त्यहाँ भएको नि 500 एमएलको पानी, 500 एमएलको $1.50, यो $2 भनेपछि 250 एमएल पानीलाई कति तिर्नु पर्यो थाहा छ? 200 रुपियाँ तिर्नु पर्यो। एक एमएलको चाहिँ नि एक एमएलको कति पर्यो त्यसो भने? घाम पुरै टल्का छ, घाम पश्चिममा अस्ताउनलाई चाहिँ यहाँ अगाडि बढेको छ भने यो यसो लायन पार्क, पानी चाहिँ मस्तले फोरा जस्तो, पानीमा नुहाउन पाए कस्तो मजा आउँथ्यो होला, दिन्छ कि दिँदैन होला। ए हुन त अगाडि जान पाइँदो रहेछ, तर खिच्न पाइँदैन होला। पायो भने त खल्लो नुहाइदिन्थेँ म। यहाँ चलेको छ यसरी बोट पनि यहाँ भने यतापट्टि कति देखाउनु होइन, एउटै कुरा है। र लायन पार्कको यो चाहिँ यसमा आइसकेको छ। र यहाँ यी सब फोटो खिच्ने, भ्लग बनाउने होइन, त्यसपछि आएर ए त्यही समुद्रको पानी तानेर अनि त्यही फालिदिइरहेको छ। सही हो, सही हो, सही हो। र यसरी फोटोग्राफरहरू पनि बस्नुहुन्छ फोटो खिच्नको लागि भने यहाँ छँदैछ। र यहाँ लेखिया छ यसको विषयमा युनी बाई मर्लियन भनेर, यसलाई पज गरेर मस्तले पढ्नलाई हुन त हजुरहरू धेरैचोटि आइसक्नुभयो है, हजुरहरूलाई मलाई भन्दा बेसी थाहा छ। र यसको चाहिँ नि यो लायनको मस्तको पानीको फोरामा पनि हेरियो भने ब्याङ्क अफ अमेरिका पनि रहेछ यहाँ। के गर्ने ब्याङ्क अफ अमेरिका पनि यहाँ हामीले देख्न सक्छौँ भने यो बिल्डिङहरू मैले अघि पनि भने कमर्सियल बिल्डिङहरू टन्नै सम्पूर्ण चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कदेखि लिएर HSBC लिएर एभ्रिथिङ यहाँ हामीले यो चाहिँ हेरौँ न, यसको पछाडिपट्टि मे ब्याङ्क, सबै यो ब्याङ्क नै ब्याङ्क रहेछ होला पछाडि, सिङ्गापुर ल्यान्ड होइन। हेरौँ न बिल्डिङ, यो सम्पूर्ण पछाडि देख्नुभएको बिल्डिङहरू सबै ब्याङ्क नै ब्याङ्क भएको कमर्सियल बिल्डिङहरू हामीले देख्न सक्छौँ भने यहाँ टुरिस्टहरूको भिडभाड नै देख्न सक्छौँ। र यतापट्टि यो बिल्डिङहरू भइहाल्यो भने अहिले अघि हामी त्यो बिल्डिङमा गएर आएका थियौँ भने अगाडिपट्टि यसको हेरौँ नि, यो चाहिँ छ क्या सही वास्तवमै। र उताबाट छिरेर आएर अनि अब यो मर्लियन पार्क होइन कम्प्लिट भएको छ भने अब यो प्राइभेट अब होटलहरू अनि त्यसपछि आएर त्यतातिर जाने भयो भने ब्याङ्क अफ अमेरिका यहाँ अगाडि हामी देख्न सक्छौँ होइन। र we walk भनेर यो भनौँ न एक किसिमले भन्नुपर्दाखेरि यो बिओसी होइन, ब्याङ्क अफ सिङ्गापुर हो कि ब्याङ्क अफ चाइना हो, त्यो बिओसी भनेको चाइना हो, जेसुकै होस्। र यो चाहिँ सेन्ट्रल भनौँ न अब मुख्य चाहिँ हाम्रो काठमाडौँको चाहिँ न्यु रोड होइन, काठमाडौँको चाहिँ विशाल बजार भने जस्तै अब काठमाडौँसँग कम्पेयर गर्नु त के गर्नु के अर्थ लाग्छ र होइन। जस यो सिङ्गापुरको मुख्य यो सेन्टर पोइन्ट सेन्टर यो कारोबार हुने होइन चाहिँ एरिया भनेको चाहिँ यही नै भयो। र टुरिस्ट एट्र्याक्सनको बिन्दुहरू भनेको फोटो खिच्ने त्यो गर्ने यही भइहाल्यो होइन। र हामी फेरि एक्जिट भएर रोडमा आइसकेका छौँ। अब यहाँबाट फेरि बस ट्रेनलाई युज गर्दै अनि हामी फेरि चाहिँ नि यो भिडियोलाई सार्थक बनाउँछु होइन। जुन अब सिङ्गापुरको भिजिट मेरो भनौँ न आजको यो दिनभरि र आजको राति अब नाइट मार्केट, नाइटको भनौँ न नाइटको होटलको त केही जहाँ गए पनि त्यही चाइनिजहरू बाहिर बसेर खाकाहरू त्यही नै देखिन्छ होइन। अरू त के नै हुन्छ र, त्यही पनि हेरौँ के हुन्छ अगाडि, केही इन्ट्रेस्टिङ भयो भने म देखाउने प्रयास गर्छु पक्कै पनि। र यो बस हेरौँ न, सही छ सही। र यो 1:30 आयो, हामी यहाँ छिर्नु पर्यो।
Morning.
Hello नमस्ते अनि good morning from Singapore again. र यो सिङ्गापुरको जुन अघि हजुरहरूले हेरिहाल्नुभयो ब्याग प्याकिङ गरेको होइन, जुन क्याप्सुल सेभेन वन्डर्स चाहिँ राम्रै छ है। यहाँ सिङ्गापुर आउँदाखेरि चाहिँ नि होटलभन्दा एक्लै आउँदाखेरि, अब परिवारसँग आउँदाखेरि त होटलमा बस्नै पर्छ होइन, भन्नाले अब त्यसरी डोम रुममा बसेर हुँदैन नि त। अब एक्लै आउँदाखेरि चाहिँ सकेसम्म डोम रुममा बस्यो भने त्यहाँ स्पेसली अझ सिङ्गापुरमा के यहाँ धेरै महँगो छ नि त। डोम रुमकै एउटा त्यस्तो नहावा न केही हुने ठाउँमै $35 परेको थियो भनेपछि रुमको त मैले भनिहालेँ होइन, $100 भन्दा नि बेसी छ। त्यो हुनाले गर्दाखेरि त्यहाँ बसिएको थियो। र यहाँबाट अब फेरि यो सिङ्गापुरलाई छोडेर अनि इन्डोनेसियातर्फको वेमा अगाडि बढ्दैछु। अब यहाँबाट हार्बर फ्रन्ट भन्ने पोर्ट रहन्छ, त्यहाँबाट चाहिँ फेरीमा बताम आइल्यान्ड, इन्डोनेसियाको बताम आइल्यान्डको यात्रा मेरो चाहिँ तय गर्ने भएको छु। र यहाँबाट अब यो फरार पार्क भन्नेको चाहिँ एमआरटीमा गएर अनि त्यहाँबाट हार्बर फ्रन्ट पुगेर अनि त्यसपछि त्यहाँबाट फेरीको के कस्तो छ अगाडि हेर्छु म, अनि अपडेट पक्कै पनि दिन्छु हजुरहरूलाई होइन। र भनौँ न यो ट्रिपको अब तेस्रो देश इन्डोनेसियातर्फ अगाडि बढ्दैछु। र हजुरहरूले जुन मलेसिया आएको मलेसियाको चाहिँ भिडियोहरू र यो सिङ्गापुरको भिडियोहरू योभन्दा अगाडि हेर्नुभएको छैन भने गएर हेर्नुहोला, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियो अन्तिमसम्म हेरेर माया दिनुहोला है त। अब यहाँबाट हामी भनिहाल्यो नि एमआरटी कनेक्ट हौँ अनि त्यसपछि एमआरटीको ट्रेन युज गरेर हामी अगाडि बढ्छौँ। र यो फरेर पार्क को चाहिँ नि एबाट स्टेसनबाट तल झरिसकेको छ। अब यहाँबाट हार्बर फ्रन्टको चाहिँ नि हामीले गर्छौँ र अनि अगाडि बढ्छौँ। र यो फरेर पार्कको स्टेसन भयो यो, र यो चाहिँ हार्बर फ्रन्ट, जहाँ चाहिँ हार्बर फ्रन्टबाट चाहिँ जुन फेरी लाग्छ भनौँ न, र यो हार्बर फ्रन्ट 6 भनेर यो चाहिँ फरेर पार्कबाट लिटल इन्डिया हुँदै धोबी घाट हुँदै क्लार्क हुँदै चाइना टाउन हुँदै आउट्राम पार्क हुँदै अनि हार्बर फ्रन्ट पुग्छ भने यतापट्टि चाहिँ पुङ्गौलसम्म पुग्ने हो। यो फरेर पार्क टु पुङ्गौल जाने यो भयो भने पुङ्गौल, यो चाहिँ Farrer Park to Harbour Front जाने भयो। र एभ्री 6 मिनट, हरेक 6-6 मिनटमा ट्रेन आइरहन्छ। र हेर यति प्याक छ कि यो ट्रेन यति प्याक छ होइन, ठ्याक्क अफिस टाइम भएर पनि होला 11:32 भएको छ, त्यही प्याक छ।
र हार्बर फ्रन्टमा आइसकेको छ र harbour front cruise and ferry terminal cable car centre रहन्छ भने अब हार्बर फ्रन्ट फेरी एन्ड क्रुजतिर अगाडि बढौँ। र भनौँ न यो सिङ्गापुरमा यी बताम फास्ट फेरी पिटी लिममा भनेर होइन, यहाँ जहाँ ट्रेनबाट ओर्लेर बाहिर निस्किनै परेन क्या, भित्रको भित्रै भित्रको भित्रै यो फेरीको यो welcome to Singapore cruise something भनेर लेखिएको छ र सम्पूर्ण माथि बोर्डिङको हरेक इन्फर्मेसन छ। र अब टिकट लिनलाई यहाँ होला, पहिला यहाँ त सबै अनलाइन हुन्छ। र बोर्डिङ पास लिइसकेको छ बताम फास्ट भनेर, बताम फास्ट चाहिँ फेरीबाट र फेरी डिपार्चर भनेर यहाँबाट अब डिपार्चर हुने बेला भएको छ। 2 बजेर 20 मिनटमा फेरि हिँड्छ यहाँबाट र 1 बजेर 35 मिनटमा चाहिँ बोर्डिङ सुरु हुन्छ। त्यसपछि आएर 2 बजेर 1 मिनटमा ढोका बन्द हुन्छ भनेर सम्पूर्ण बताम फास्ट भन्ने यहाँ रहेको छ होइन। यो जस्तै सिङ्गापुरमा आउने बित्तिकै जानु मन लाग्यो भने इन्डोनेसियाको भिजा चाहिँ लिएर आउनु पऱ्यो होइन, भिजा चाहिँ हुनु पऱ्यो। त्यसपछि आएर यो हार्बर फ्रन्ट के कहीँ बाहिर निस्किनै परेन कि भित्र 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 भित्रैबाट सम्पूर्ण काम हुन्छ यहाँ सिङ्गापुर भयो। र यहाँ केबल कार चलिरहेछ। यो केबल कार कहाँ जानलाई चल्या हो, यो भयङ्कर चलेको छ। यति टपमा यहाँ माथि छ, अनि यहाँ माथिबाट केबल कारबाट सिटी टुर गराइरहेको छ। हेर्नु यहाँ ल, न डाँडा छ न केही छ है, पोल छ, त्यत्रो ठुलो पोल हालेको छ, केही टुर होला यो। अब फाइनली सिङ्गापुर भनौँ न 3 दिन बसियो, जुन मैले इन्ट्री गर्ने बेलामा 3 दिन भनेको थिएँ, 3 दिन नै बसेँ र 3 दिन बसेर अनि सिङ्गापुरलाई छोडेर अब इन्डोनेसिया फेरीको युज गर्दै जाने बेला आइसकेको छ। सिङ्गापुरको बसाइ जे होस् महँगो रह्यो, 3 दिन बसे तापनि महँगो रह्यो र रमाइलो रह्यो भनौँ न। र बताम फास्टमा यो सिङ्गापुरलाई छोडेर अब इन्डोनेसिया जानलाई अगाडि बढिसकेको छ फेरि यो फेरीमा batamfast.com भनेर। र फेरीमा आएर बसिसकेको छ, ब्यागलाई यहाँ राखिएको छ र 14 बजेर 20 मिनटमा यहाँबाट डिपार्ट हुने हो नि त, अझै 17 मिनट बाँकी छ। र भनौँ न लास्ट कल भइसकेको छ, 14:01 चाहिँ डोर क्लोज हुन्छ, जति छिरो छिरो छिरेन भने पाइँदैन भनेर पहिले लेखिसकेको हुन्छ। यो फेरि सिङ्गापुरबाट वाटर फ्रन्ट सिङ्गापुरबाट अगाडि बढ्दैछ। र अब यो सिङ्गापुरलाई छोडेर अनि फाइनली यो बताम फास्ट हिँडिसकेको छ। कहाँ त भन्दाखेरि इन्डोनेसियातर्फ। बताम इन्डोनेसियाको एउटा आइल्यान्ड पर्छ, समथिङ रायो आइल्यान्ड भन्ने, र बताम चाहिँ अब सिटी भयो, त्यो भित्रको एउटा सिटी रहन्छ भने। केबल कार हेरौँ नि यही केबल कार मस्तले यो सेन्टरमा हिँड्ने। र सिङ्गापुरबाट इन्डोनेसिया हिँडिसकेको छ 14:07 रे। समय परिवर्तन भइसक्यो, यहाँको अलिकति समय अर्कै छ। 14:20 हिँडेको हामी। र यो रायो आइल्यान्डको यहाँ पनि केही बन्न खोजिरहेको छ।
आइपुगेको छ एक घन्टामा, एक घन्टाको अन्तरालमा यो सिप दौडाएर सिङ्गापुरबाट इन्डोनेसिया र इन्टरनेसनल फेरी टर्मिनल भनेर यो इन्डोनेसियाको चाहिँ फेरी टर्मिनल आइसकेको छ। हेर्नु कत्रो म्याजेस्टिक अल्टिमेट भनेर इन्डोनेसियाको चाहिँ झन्डा फरफराइरहेको छ। र इन्डोनेसियाको चाहिँ सेलामात दाताङ भनेको welcome भनेर Selamat datang Batam Center Point International Ferry Terminal आइसकेको छ। अब अराइभल, अब भनौँ न इमिग्रेसन गर्नु पऱ्यो नि त। र arrival port health office English पैसा झिक्नु पऱ्यो नि। अब इन्डोनेसियामा आइसकियो होइन। 5 लाख 7,50,000 other transaction cash withdraw maximum 15 lakh. र welcome Batam centre point भनेर यो बताम सेन्टरको चाहिँ नि यो रायो आइल्यान्ड अन्तर्गत पर्ने आइपुगिसकेको छ भने पैसा निस्केन यार मेरो ट्राभल कार्डबाट, ट्रान्जेक्सन धेरै भयो भनेर निस्किया हो कि पैसै निस्केन। पैसा निस्केन भने त तनाव हुन्छ नि त। सिङ्गापुरमा झिकिया थियो, त्यसपछि कार्डबाट धेरै युज गरियो, कार्डलाई धेरै युज गरियो, पर डे ट्रान्जेक्सन सिद्धियो भनेर भन्दै थियो।
र इन्डोनेसियन रुपियाँ 50-50 हजारको नोट निस्किसकेको छ, बैङ्क इन्डोनेसिया भनेर।
र बल्ल पैसा निस्क्यो होइन। किनभने भनौँ न सिङ्गापुरमा धेरै ट्रान्जेक्सनहरू अब कार्ड जहाँ पनि कार्ड युज हुने, कार्ड युज हुने भनेर कार्ड युज गरिएको थियो नि त। अनि पैसा पनि 2 दिनमा फेरि धेरै पैसा त्यहीँ झिकिएको छ, $300 चाहिँ भनौँ न 400 सिङ्गापुर डलर पनि झिकियो। त्यही कार्डबाट फेरि जहाँ खाना खान गएँ त्यो ट्याप गर्ने मेसिन लिएर आउँछन्, अनि ट्याप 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 गरिदियो, ट्याप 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 गरिदियो भइहाल्यो होइन। त्यसरी चाहिँ गरिएको छ। तिनीहरूले गर्दाखेरि निस्केको थिएन। एउटा बैङ्कलाई चाहिँ निस्क्यो भनौँ न, 15 लाख रुपियाँ यहाँको इन्डोनेसियन रुपियाँ निकाल्यो, तर चार्ज धेरै काट्छ कि यिनीहरू बैङ्कहरूमा। सिङ्गापुरमा चार्ज भनेर केही पनि काटेको थिएन, सिङ्गापुर र मलेसियामा चार्जै काटेको थिएन भन्दा नि हुन्छ। पैसा झिक्दा त चार्ज काटेको थियो। यहाँ चाहिँ 15 लाख झिक्दाखेरि यहाँको बैङ्कले 75,000 काट्यो, 15,75,000 भयो। डलरमा कन्भर्ट गर्दाखेरि 99 पोइन्ट समथिङ डलर भनौँ न, 100 डलर हुन्छ। मेरो खाताबाट 105 डलर काटेको छ कि, 105 डलर काटेको छ होइन। ठिक छ, यो अब यस्तो देशहरूमा चार्ज धेरै काट्छन्, त्यही बैङ्कको चार्जबाटै देश चल्ने हो नि त। हाम्रो देशको जस्तै रेमिटेन्सबाट खानेबाट चल्ने भने जस्तो। र बताम सेन्टर रहेको छ भने अब यहाँबाट होटलतर्फ अगाडि बढ्नुपर्छ। र यो पानी यहाँ आउनु बित्तिकै लियो पैसा साटेर। र पानी चाहिँ अब भनौँ न यहाँ अब करेन्सी अलिकति त्यो भएको हुनाले गर्दाखेरि हजारलाई 1 रुपियाँ भन्दो रहेछ, जस्तै 1000लाई 1 रुपियाँ भन्छ होइन। र 5000 भनौँ न 5 रुपियाँको यो पानी चाहिँ 5 रुपियाँ भनेको जस्तै मानौँ न यहाँको 1000 रुपियाँ भनेको, यहाँको 1000 रुपियाँ भनेको चाहिँ हाम्रो 8 रुपियाँ 52 पैसा जति पर्छ कि। र यो पानी 40 भनौँ न अहिले कन्भर्ट गर्दाखेरि राउन्ड फिगरमा 45 रुपियाँ पऱ्यो। पानी यहाँ पानी चलाउनु हाम्रो मान्छे लोकललाई सिङ्गापुरको पानी जस्तै हुन्छ होइन। काहीँ $1, काहीँ $2, काहीँ 1 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ। दाजुसँग होटल जानलाई। को चाहिँ नि जाममा परिरहेको छ। र यहाँ पनि भनौँ न जस्तै यहाँ चाहिँ छुट्टै छ कि मलेसिया र सिङ्गापुरमा चाहिँ ग्राब, अनि त्यसपछि सिङ्गापुर त मलेसियाभन्दा धेरै एडभान्स छ है, त्यहाँ धेरै नै अप्सनहरू छ। र यहाँ चाहिँ अब हाम्रो पठाओ भने जस्तै एउटा देखाएको थिएँ गोजेक समथिङ के टी-सर्ट लाएर हिँडेको छ कि गोजेक भनेर, त्यस्तो चाहिँ फुड डेलिभरीदेखि लिएर त्यो भयो भने इन्डोनेसिया पनि एउटा मुस्लिम कन्ट्री नै हो होइन, मुस्लिम कन्ट्री जस मुस्लिम कन्ट्री नै हो र मुस्लिमको जनसङ्ख्या धेरै छ कि अब अरू त बाहिरबाट आएर बसेकाहरू होला। र यहाँ इन्डियन फुड नगोया बताम भनेर यो चाहिँ अब यो बतामको सेन्ट्रल सिटी भनौँ न नगोया पर्छ भने इन्डियन फुड भनेर देखिसक्यो अगाडि। इन्डियनहरू नपुगे त कहाँ चाहिँ होला र, अन्त नेपालीहरू नपुगे नि कहाँ चाहिँ छ र होइन। र यही हाम्रो दाजुले यहाँ रुममा ल्याइसक्नुभयो, स्प्रे हान्दै हुनुहुन्छ रुममा। Okay okay problem. र भनौँ न 2 लाखको, यहाँको 2 लाखको भनेको हाम्रो 8 दुना 16, 1700को रुम ठिकै छ होइन, धेरै खर्च गर्नु पनि हुँदैन। र यहीँ राखेको रहेछ। मेन कुरो चाहिँ यो त छँदैछ कि, मेन कुरो चाहिँ दारी काट्नुपर्ने छ कि, त्यो रेजर लिएर आएर दारी पुरै भूत जस्तो देखाएको छु म है, भूत जस्तो देखाएको छु भने रुम ठिक छ, रुम not bad होइन। यति भएपछि 1700को रुम त्यति धेरै महँगो पनि होइन होइन। रुम लिइसकेको छ र हाम्रो दाजुलाई भेट्न जानु छ, दाजु तल हुनुहुन्छ, दाजुलाई पैसा दिएको छ नि यहाँ, त्यो गरेर अनि म माथि आइहालेँ। र फेरि हाम्रो दाजुसँग यो नगोया यो चाहिँ सहर घुम्न हिँडिराखेको छ। र यहाँको रोड पनि सेम भनौँ न हाम्रो नेपालको र इन्डियाको गल्ली गल्लीमा भेट्न पाइन्छ नि, त्यस्तै त्यस्तै नै छ यहाँ पनि। र त्यस्तो सफा छैन जस्तै सिङ्गापुर कति सफा छ है, मलेसिया पनि सफै छ, तर सिङ्गापुर त धेरै नै सफा छ। तर यहाँ गाडी चाहिँ महँगो महँगो छ हेर्नु न, LC 300 क्या, LC 300 अनि लेक्सस, मर्सडिज, महँगो महँगो गाडीहरू देख्न पाइएको छ। अन्त यो एउटा सानो आइल्यान्ड हो है, रायु आइल्यान्डको बताम चाहिँ स्टेट भयो, त्यसको यो नागोया भन्ने चाहिँ यो टाउन भयो, सिटी भयो। र इन्डोनेसिया बताम आउने बित्तिकै हाम्रो यहाँ दाजुभाटामा चाहिँ यो भनौँ न हाम्रो यो कपाल काट्ने सलुनमा आइएको छ। कपाल कलर गर्नु पर्यो, दारी ट्रिम गर्नु पर्यो भनेर हाम्रो उहाँ दाजुले लिएर आउनुभएको, पछि लागे लागे गर्नुभएको छ। अब कति पैसा दिने हो थाहा छैन, 30,000 भनेर ल्याएको दार त अब। र यहाँ हाम्रो दाजुले कलर गरिदिनु भयो र 65 रुपियाँ यहाँको लियो, 65 रुपियाँ। र भनौँ न 65 रुपियाँ यहाँको भनेको 65,000 भनौँ न, 65,000 भनेको मान्यौँ न लगभग 500 रुपियाँ, किनभने 50,000 भनेको 420 हुन्छ, अनि 500 भयो, 540। ठिकै हो। नेपालमा पनि कपाल पनि मिलाइदिनु भयो, दारी पनि यो जिरोमा ट्रिम गरिदिनु भयो, कलर पनि लगाइदिनु भयो, 550 भनेको ठिकै प्राइस हो, महँगो होइन। नेपालमा पनि 400-500 लिन्छन्, कलर गरेकै लिन्छन् 500 रुपियाँ जति। र फेरि अब यो दाजुसँगै होटल जाँदैछ, होटल गएर चाहिँ दाजुलाई बिदा गरिदिन्छु म, कति पैसा माग्छ बिदा गरिदिन्छु, किनभने त्यहाँबाट फेरि यता घुमाउनु पनि लिएर आएँ, अनि त्यसपछि यो काम पनि गराएँ।
र कपाल अब पखाल्नुपर्छ होइन, त्यसपछि अनि बल्ल नत्र भूत जस्तै देखिराखेको थियो, राखेको थियो नि त। यहाँ टिभी चलिसक्यो, फेरि टिभी चलिसक्यो। र हाम्रो दाजुलाई भनौँ न 30 भन्नुभएको थियो त्यहाँ जुन बताम सेन्टरबाट, जुन सेन्टर टर्मिनल फेरी टर्मिनलबाट चाहिँ होटलसम्म यहाँसम्म ल्याएको। र अनि उहाँले अब भनौँ न भेज खाना खाने ठाउँ पनि खोज्नुभयो, कहीँ पाइएन, भेटिएन भन्नाले इन्डियन त मैले बाटोमा देखाएको थियो, धेरै टाढा थियो। अनि त्यसपछि कपाल काट्ने भने उहाँले लिएर जानुभयो, घुमाउनु भयो, यस मार्केट अलिकति टुर गराइदिनु भयो। अनि मैले 60 दिएको, पहिला 50 दिएको, अझले अझले भन्दै हुन्थ्यो। अनि पछि मैले अनि 10 दिएँ, अनि you say 30 I paid 60 भने, अनि खुसी भएर जानुभयो। र अब यो पखालौँ अनि त्यसपछि रेस्ट गर्नु छ। र यो भिडियो भनौँ न सिङ्गापुरबाट इन्डोनेसिया चाहिँ नि समुद्रमा चाहिँ मजाले फेरीमा हुँदै होइन, जहाजको आनन्द लिँदै हजुरहरूलाई देखाउँदै अनि यो इन्डोनेसिया आइएको छ। इन्डोनेसियाको यो भनिहालेँ नि बताममा यो रायो आइल्यान्ड अन्तर्गत पर्ने यो बताम एउटा स्टेट भयो भने त्यो अन्तर्गतको यो चाहिँ नागोया यहाँको मुख्य सेन्ट्रल सिटी भयो। अब यस्तो सिटीहरू टन्नै छ अहिले भनौँ न, लगभग सेन्टरभन्दा पनि सेन्टरको छेउछाउमै छु क्या म। र अब हेरौँ, यो बताममा धेरै बसिँदैन। इन्डोनेसियाको यो बतामसम्मको भयो भने अब यहाँ आइल्यान्ड छ, यस्तै यस्तै नै हो, अब खासै त्यस्तो इन्ट्रेस्टिङ कुरा छैन। र यहाँबाट अब जाकार्टाको लागि चाहिँ फ्लाइट लिन्छु कि के गर्छु म हजुरहरूलाई भनौँ न, सोच्दैछु म त्यसको विषयमा पनि हजुरलाई अपडेट पाउँदै नै हुन्छु पक्कै पनि।
र यो पराठा जस्तो मगाइया छ, यो सब्जी मगाइया छ होइन। र भनिहाल्यो नि अब आफूले बिहानदेखि केही खाएको छैन। र यहाँ चाहिँ मिक्स माक्स पाइन्छ सबै। र यही सलाद पनि आएको छ, कोक पनि आएको छ, एभ्रिथिङ आएको छ। ल अब खानुपर्छ।